एक यस्तो देश जहाँ एक नेपाली रुपियाँ त्यहाँका करेन्सीको अर्बौं डलर हुने गर्दछ र इलोन मस्कको टोटल वाइफ र उनको अन्य महिलासँगको रिलेसन जानेर तपाईँको रियाक्सन केही यस्तो हुनेछ। साथै तपाईँले जान्नुहुनेछ आखिर रुखहरूमा यसो सेतो पेन्ट किन गर्ने गर्दछ र तपाईँ जानेर आश्चर्य हुनुहुनेछ थाइल्यान्डमा मात्र 0.03% हिन्दू जनसङ्ख्या भए तापनि रामायण ग्रन्थ त्यहाँका राष्ट्रिय महाकाव्य हो। बट किन र आखिर यो डकुमेन्टहरूको फाइलमा लेखिएको यो सिक्रेट नम्बर कोडको टाइटलले केलाई रिप्रेजेन्ट गर्ने गर्दछ जान्नको लागि हामीसँगै भिडियोको अन्तसम्म रहनुहोला। नम्बर 10। रिसर्चर्स, तपाईँलाई थाहा नहोला कि वर्ल्डको one of the most visited design tower Eiffel टावरमा एक सिक्रेट अपार्टमेन्ट नै रहेको छ। सन् 1889मा आइफल टावरको डिजाइनर गस्टेभ आइफलले टावरको सबैभन्दा माथिल्लो भागमा एक सिक्रेट अपार्टमेन्ट बनाएका थिए। 1096 स्क्वायर फिट एरिया भएको यो अपार्टमेन्टमा डिजाइनरले एक सानो किचन, बाथरुम र एक सेपरेट टोयलेट निर्माण गर्न लगाएका थिए। उहाँले आफ्नो स्पेसल गेस्ट र आफूलाई पिसफुली कुनै पनि आइडिया र एक्सपेरिमेन्टमा काम गर्नको लागि यो सानो कम्फर्टेबल अपार्टमेन्ट डिजाइन गरेका थिए। नम्बर 9। रिसर्चर्स, के तपाईँ कहिले पनि रुखहरूमा सेतो पेन्ट गरेको कुरा नोटिस गर्नुभएको छ? वेल, यसो गर्नुको थुप्रै रिजन रहेको छ। पहिलो त रुखहरूमा यो सेतो पेन्टले यस कुरालाई सङ्केत गर्दछ कि त्यो रुख वन विभागको नजरमा रहेको छ र त्यस रुखमा कसैले पनि हानि पुर्याउन सक्दैनन् भनेर। त्यसैगरी रुखको छालामा दरार आउनबाट जोगिन यसो पेन्ट गर्ने गर्छन्। साथै विभिन्न प्रकारको किराहरूले रुखभित्र पसी खोक्लो नबनाउन सकोस् भन्ने कुराले यसो पेन्ट गर्ने गर्छन्। लगायत सेतो पेन्ट रातिमा पनि सजिलै देख्न सक्ने भएकाले र रातिमा लाइट सजिलै रिफ्लेक्ट हुन सक्ने भएकाले सडकहरूमा रुखको भिजिबिलिटी बढाउन यसो पेन्ट गर्ने गर्छन्। नम्बर 8। सो रिसर्चर्स, आज तपाईँले जान्नुहुनेछ प्यारानोर्मल एक्टिभिटिजको लागि निकै नै फेमस रोमानियाको जङ्गल होया ब्यास्यु फोरेस्टको बारेमा। यो स्टोरीको सुरुवात हुन्छ एक गोठालाबाट जसको नाउँ होया ब्यास्यु रहेको थियो। ऊ आफ्ना 200 भेडाभेडीको साथ यो जङ्गलमा अचानक गायब भएको थियो। आश्चर्य कुरो के हो भने यो जङ्गल पुरै तरिकाले रुखहरूले ढाकिएको छ, तर बिचको एक इलाकामा कुनै पनि रुखहरू नै उब्जदैनन्, जस ठाउँलाई the clearing भन्ने गरिन्छ। साल 1968मा एमिल बर्निया एक मिलिट्री टेक्निसियनले एक फोटो लिएको थियो, जस फोटोमा एक अननाउन वस्तु युएफओ जस्तो देखिन्थ्यो। त्यो फोटो स्पेसल हुनुको रिजन यो रहेको थियो कि त्यस फोटोबाट त्यो मिलिट्रीलाई कुनै पनि फाइदा त नहुने थियो, बरु गुमाउनको लागि सब थोक थियो। र यही भयो जब एमिलले त्यस फोटोग्राफलाई पब्लिस गरे, जसकारण उनलाई त्यहाँको सरकारले जागिरबाट बर्खास्त गरिदिए। त्यो फोटो पब्लिस गरेको कारण त्यो ठाउँ प्रख्यात भएर टुरिस्ट प्लेस बन्न पुग्यो र त्यहाँ भिजिट गर्ने मानिसहरू भमिटिङ, एन्जाइटी र चक्कर आउने जस्तो अनयुजुअल प्यारानोर्मल एक्टिभिटिजहरू फिल गर्न थालेका थिए। यो जङ्गल भिजिट गर्ने मानिसहरू आफूलाई कसैले देखिरहेको छ भन्ने कुरा नोटिस गरिरहेका थिए। इलेक्ट्रोनिक डिभाइस आफै काम गर्न छाडिदिन्थे। कैयौँ पटक त मानिसहरू एज अ फिजिकल वस्तुद्वारा भूतिया शक्ति पछि गरिरहेको कुराहरू नोटिस गरिरहेका थिए। कैयौँ पटक क्यामेरामा स्याडो फिगर नजर आउने गर्थे, बट आँखाले देख्न सक्दैनथे। सबैभन्दा अचम्मको कुरो जुन यो जङ्गलको बारेमा रहेको छ कि यस जङ्गलको म्याक्सिमम रुखहरूको सेप कर्भको सेपमा रहेको हुन्छन्, जुन क्लोकवाइज डाइरेक्सनतर्फ तन्किएका हुन्छन्। त्यहाँको लोकलको मान्नु छ कि यस जङ्गलमा शक्तिशाली भूतहरूको बसेरा रहेको छ, त्यही भएर लोकल पिपल यस जङ्गलबाट टाढै बस्छन्। लोकल पिपलको मान्नु छ कि यदि तपाईँ यस जङ्गलमा एक्लै जानुहुन्छ भने पात र झाडीहरूको डरलाग्दो आवाज सुन्नुहुनेछ। यस्तो लाग्ने गर्दछ कि त्यहाँ तपाईँ एक्लै हुनुहुन्न र कोही तपाईँको पिछा गरिरहेको छ भनेर। यस जङ्गलमा रुखहरू बिना हावाकै हल्ने गरेको र बिना घामकै जङ्गलमा घाम लागेको जस्तो प्यारानोर्मल एक्टिभिटिजहरू नोटिस गर्ने गरेका छन्। एक थ्योरी रहेको छ कि यस जङ्गलको क्लियरिङमा रेडियो एक्टिभ पार्टिकल्स रहेको कारण रुखहरू उब्जन सक्दैनन् भनेर। रेडियो एक्टिभ पार्टिकल्सकै कारण मानिसहरू एन्जाइटी, भमिटिङ, चक्कर आउने र इलेक्ट्रिक डिभाइस फेल हुने कारणको रिजन हो भन्ने कुरा जोड्ने गर्दछ, जुन यो जङ्गलको केसमा एक एप्रोप्रिएट रिजन हुन सक्छ। बट एक्चुअली देख्दाखेरि यस ठाउँमा टुरिज्म एज अ ग्रुपमा आउने गर्छन्, बट रेडिएसन छ भने यो एलाउड हुन सक्दैन थियो। साइन्टिस्टको अनुसार त्यहाँ रेडिएसन छ, तर यतिको नै छैन जसले मानिस र रुखहरूलाई असर गर्न सक्छ भनेर। त्यही अर्कोतर्फ त्यहाँका लोकलको मान्नु छ कि एक समयमा यस जङ्गलमा किसानहरूलाई मारिएका थिए र त्यही किसानहरूको साया यस जङ्गलमा भट्कने गर्दछ भनेर। त्यही अर्को थ्योरी एलियन रिलेटेड रहेको छ, जस अनुसार मिलिट्रीले लिएको त्यो फोटोमा युएफओ देखिएको यस कुरालाई नै सङ्केत गर्न सक्छ कि यस जङ्गलको त्यो ठाउँमा एलियनले युएफओ ल्यान्ड गरेको थियो र केही यस्तो भएको होलान् जसकारण त्यस ठाउँमा रुखहरू उब्जन सक्दैनन् भनेर। र स्टोरीको सुरुवातमै त्यो होया ब्यास्यु आफ्ना 200 भेडाभेडीको साथ गायब भएको थियो। सायद हुन सक्छ एलियनले किडन्याप गरेको होलान्, जसकारण म्याक्सिमम एलियन मुभीमा यो देखाइने गर्छ कि एलियनको स्पेससिपमा भेडाभेडी हुने गर्छ एक्सपेरिमेन्टको लागि, बट एक्चुअल रिजन अहिलेसम्म मिस्ट्री नै रहेको छ। नम्बर 7।
रिसर्चर सन् 2009मा जिम्बाब्वेको आर्थिक हालात यतिको खराब थियो कि एक अमेरिकन डलर यतिको जिम्बाब्वे करेन्सीको बराबर थियो, जुन शब्दमा पनि भन्न नसक्ने रहेको छ। त्यति बेला जिम्बाब्वेमा हाइपर इन्फ्लुएन्सको कारण त्यहाँका सरकारलाई अधिक रकमको नोट छाप्नु परेको थियो। इन्फ्लेसन भनेको अधिक महँगाई। सरल भाषामा बुझ्दाखेरि कुनै पनि वस्तुको डिमान्ड धेरै नै रहनु र त्यस वस्तुको सप्लाई लिमिटेड एमाउन्टमा हुनु। एक्ज्याक्टली त्यस समयमा जिम्बाब्वेको स्टोकमा थोरै सामान रहेको थियो र हरेक व्यक्ति त्यस सामानलाई कुनै पनि किमतमा खरिद गर्न चाहन्थे। मतलब 10 रुपियाँको सामान पनि मानिसहरू हजारौं लाखौंमा खरिद गर्न खोज्थे। त्यसर्थ रुपियाँको भ्यालु एक्ज्याक्ट भ्यालु भन्दा धेरै नै घट्ने गर्दछ। त्यसबेला जिम्बाब्वेको आर्थिक हालात कस्तो थियो भन्ने कुराको अनुमान तपाईँ यस कुराबाट लगाउन सक्नुहुन्छ कि त्यहाँका इन्फ्लेसन रेट 79.6 अरब प्रतिशत रहेको थियो। यहाँसम्म कि 20 रुपियाँको ब्रेड प्याकेटको मूल्य 3 करोड 50 लाखसम्म पुगेको थियो र यही रिजनले जिम्बाब्वेको सरकारलाई 20 ट्रिलियन डलर, 50 ट्रिलियन डलर र 100 ट्रिलियन डलर जस्तो अधिक ठुलो एमाउन्टको नोट छाप्नु परेको थियो। त्यसै गरी विश्वकै अहिलेसम्मको सबैभन्दा हाइली डिनोमिनेसन भएको नोट 1 मिलियन बिलियन डलरको नोट हो, जुन हङ्गेरीको हाइपर इन्फ्लेसनको बेला छापिएको थियो, बट यो नोटलाई कहिल्यै प्रयोगमा ल्याएको थिएन। नम्बर 6, रिसर्चर सन् 1962मा युएस र सोभियत युनियन बीच कोल्ड वार भएको बेला युएसले इटली र टर्कीमा आफ्ना मिसाइल तैनात गरिराख्दा सोभियत युनियनले पनि अमेरिका विरुद्ध लन्च गर्नको लागि क्युबा देशमा मिसाइल तैनात गरिराखेका थिए। त्यस कोल्ड वारको बेला अमेरिकामा क्युबियन प्रोडक्ट ब्यान गर्ने अमेरिकी जनताको हाइली डिमान्ड रहेको थियो। अमेरिकामा भने म्याक्सिमम तबाकु प्रोडक्ट क्युबाबाट इम्पोर्ट गर्ने गर्दथ्यो र यही कुरालाई लिएर त्यस समयको राष्ट्रपति जोन एफ केनेडीले क्युबियन प्रोडक्ट ब्यान गर्नुभन्दा जस्ट एक घण्टा अगाडि आफ्ना लागि 1200 जति क्युबियन सिगार अर्थात् एक प्रकारको सिगारेट सिक्रेटली सिक्योर गरिराखेका थिए, किनभने जोन एफ केनेडीको one of the favourite product रहेको थियो र पछि यो कुरा त्यहाँका पब्लिकलाई थाहा भएको थियो। नम्बर 5, रिसर्चर्स तपाईँलाई थाहा नहोला कि एक आइफोन डिभाइस बनाउनको लागि एप्पल कम्पनीले विश्वभरको विभिन्न टेक कम्पनीको प्रोडक्ट युज गर्ने गर्छन्। जस्तै आइफोनको डिस्प्ले साउथ कोरियाको स्यामसङ र एलजी जस्तो गाइन्टेक कम्पनीले म्यानुफ्याक्चर गर्ने गर्छन्। आइफोनको ब्याट्री चाइनाको एम्प्रेक्स टेक्नोलोजीबाट इम्पोर्ट गर्ने गर्छन्। क्यामेरा जापानको सोनी कम्पनीले डेभलप गर्ने गर्छन्। सिम माइक्रो कन्ट्रोलर म्याक्सिमम स्विजरल्यान्डमा डेभलप गरी इम्पोर्ट गर्ने गर्छन् र प्रोसेसर एप्पल कम्पनीले आफै डेभलप गर्ने गर्छन्। आइफोनमा युज भएका maximum raw product US, China, Japan र साउथ कोरियाबाट इम्पोर्ट गर्ने गर्छन्। एप्पल कम्पनीले 43 विभिन्न देशबाट एक आइफोन बनाउनको लागि रिक्वायर्ड र प्रोडक्ट युज गर्ने गर्छन्। नम्बर 4, रिसर्चर्स तपाईँलाई आश्चर्य लाग्न सक्छ कि यो नर्मल देखिने क्यानाडियन पासपोर्ट ब्ल्याक लाइटमा राख्दाखेरि केही यस्तो अमेजिङ देख्ने गर्दछ। क्यानाडियन पासपोर्टमा colourful UV reactive hidden image design गरेका हुन्छन्, जुन ब्ल्याक लाइट मुनि राख्दाखेरि अट्र्याक्टिभ र तपाईँले सोचेको न जस्तो कुल देखिने गर्दछ। सो यस फ्याक्टको लागि त एक लाइक बन्दछ। नम्बर 3, रिसर्चर्स कुनै पनि डिभाइसमा फाइल डकुमेन्टको टाइटलमा लेखिएको यो नम्बर कोड एक नम्बर कोड मात्र नभई यो डकुमेन्ट जेनेरेट भएको एक्ज्याक्ट डेट र टाइमलाई इन्डिकेट गर्ने गर्दछ। डकुमेन्टमा लेखिएको यो number code 8 digit underscore 6 डिजिटको सिरिजमा हुने गर्दछ। यो नम्बरको फर्स्ट 4 डिजिटको नम्बरले इयरलाई रिप्रेजेन्ट गर्ने गर्दछ। Then अर्को 2 डिजिटको नम्बरले मन्थलाई र फेरि अर्को 2 डिजिटको नम्बरले डेलाई रिप्रेजेन्ट गर्ने गर्दछ। एन्ड अन्डरस्कोर पछि फर्स्ट 2 डिजिटको नम्बरले आवरलाई, अर्को 2 डिजिटको नम्बरले मिनेटलाई र बचेको 2 डिजिटको नम्बरले सेकेन्डलाई रिप्रेजेन्ट गर्ने गर्दछ। नम्बर 2, रिसर्चर्स तपाईँलाई आश्चर्य लाग्न सक्छ, साउथ इस्टर्न एसियन कन्ट्री थाइल्यान्डको नेसनल एपिक अर्थात् राष्ट्रिय महाकाव्य रामाकियन हो। रामाकियन हिन्दू महाकाव्य रामायणकै एक थाई भर्जन हो। रामाकियनलाई थाई लिटरेचरको एक मास्टरपिस कन्सिडर गर्ने गर्दछ। थाइल्यान्डको यो रामाकियन भर्जन ओरिजिनल हिन्दू रामायण भन्दा केही फरक रहेको छ र तपाईँलाई भनिदिउँ कि थाइल्यान्डमा टोटल पपुलेसनको जस्ट 0.03% जनसङ्ख्या हिन्दुजम रहेका छन्। नम्बर 1, रिसर्चर्स के तपाईँलाई थाहा छ इलोन मस्कले कतिवटा छोराछोरीलाई जन्म दिएका छन्? सायद तपाईँ जानेर सक हुनुहुनेछ। इलोन मस्कले अहिलेसम्मको प्राप्त डाटा अनुसार 10वटा बच्चालाई जन्म दिएका छन्। सन् 2000मा इलोन मस्क र उनको पहिलो पत्नी जस्टिन विन्सनले पहिलो बच्चाको जन्म दिएका थिए, जसको नाउँ नेभेडा एलेक्जेन्डर मस्क नामाकरण गरेका थिए। बट त्यो बच्चा इन्फ्यान्ट डेथ सिन्ड्रोमको कारण जन्मेको 10 हप्ताभित्रै बितेका थिए। Then त्यो कपलले फेरि पनि सन् 2004मा ट्विन्सको जन्म दिए, जो ट्विन्स आज 18 वर्षको हुन पुगेका छन्। त्यसमध्ये भिभियन मस्क ट्रान्सजेन्डर रहेका छन्। उनले आफ्नो बुवालाई मन पराउँदैनन्, त्यही कारणले उनले आफूलाई बुवासँग रिलेट नगर्नको लागि आफ्नो नाउँबाट मस्क टाइटल हटाएका छन्। त्यसपछि त्यो कपलले सन् 2006मा एकैपटक 3वटा बच्चालाई जन्म दिएका थिए, जुन ट्रायो आज 16 वर्षको हुन पुगेका छन्। Then Elon Musk र जस्टिन विन्सनले सन् 2008मा डिभोर्स गरेका थिए। Then Elon मस्कले पपुलर एक्ट्रेस तुलुला राइलीसँग सन् 2010मा बिहे गरेका थिए। सन् 2012मा डिभोर्स गरी फेरि पनि सन् 2013मा बिहे गरे, तर भने 3 सालपछि फेरि पनि सन् 2016मा डिभोर्स गरेका थिए। यस क्रममा कुनै पनि बच्चाको जन्म भएको थिएन। Then Elon मस्कले एक्ट्रेस एम्बर हर्डसँग रिलेसनमा आएका थिए। त्यसपछि मस्कले ग्रिम नाम गरेको एक सिङ्गरसँग डेटिङ गर्न थाले र यसै क्रममा सन् 2020मा इलोन र ग्रिमले एक्स नाम गरेको बच्चाको जन्म दिई प्यारेन्ट्स बन्न पुगेका थिए, जो अहिले 2 वर्षको हुन पुगेका छन्। Then सन् 2020मा यी कपलले पनि ब्रेकअप गरेका थिए। तर भने सन् 2021को डिसेम्बरमा ग्रिमले अर्को नि बच्चाको जन्म दिएकी थिइन्, जसको नाउँ वाइ राखेका थिए। Then सन् 2021को नोभेम्बरमा मस्क र उनको कम्पनी न्युरालिङ्क अपरेसनकी डाइरेक्टर सिभोन जिनले ट्विन्सको जन्म दिई प्यारेन्ट्स बन्न पुगेका थिए। यी ट्विन्सको अहिलेसम्म अफिसियल नामाकरण भएको छैन। सो रिसर्चर्स, आजको यस भिडियोमा यति नै। आजको यस भिडियोको प्रश्न रहेको छ, नेपालकै सबैभन्दा धेरै फलो गरेको फेसबुक पेज कुन हो? कमेन्ट डाउन बेलो एन्ड यस भिडियोलाई एक लाइक ठोकी यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस नेपाली फ्याक्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि जय नेपाल।